नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी तेस्रो चरणको स्थानीय तह निर्वाचन सँगै सङ्घ र प्रदेश सभाको निर्वाचनको तयारीबारे निर्वाचन आयुक्त ईश्वरीप्रसाद पौडेलसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सङ्घ र प्रदेशसभा निर्वाचनका लागि आयोगले हिजोदेखि मतदाता नामावली सङ्कलन सुरु गरिसकेको छ। यद्यपि निर्वाचन क्षेत्र निर्धारण आयोग बन्न नसक्दा माघ 7 गते भित्र गर्ने भनिएको सङ्घ र प्रदेशसभाको निर्वाचनप्रति अन्यल कायमै छ। 2 नम्बर प्रदेशमा तेस्रो चरणको स्थानीय तह निर्वाचन गर्न बाँकी नै छ। यो बीचमा निर्वाचन आयोगका केही निर्णय र कामहरू विवादित बनिरहेका छन्। आयोगका तत्कालीन सचिव गोपीनाथ मैनालीलाई हटाउने र पदाधिकारीलाई विशेष सुविधायुक्त सवारी साधन किन्ने आयोगको पछिल्लो निर्णय निकै विवादित बनेको छ। कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि निर्वाचन आयुक्त ईश्वरीप्रसाद पौडेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पौडेलज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
तेस्रो चरणको स्थानीय तह निर्वाचन नसकिँदै सङ्घ र प्रदेशसभाको निर्वाचन तयारी थाल्नु भएको छ, किन हो?
अब खास गरी के छ भन्दाखेरि हामीलाई संविधानको धारा 296 ले व्यवस्था विकास संसदको अवधि 74 साल माघ 7 गतेसम्म रहने संवैधानिक व्यवस्था गर्यो। र यदि अहिले हामीले चाहिँ यी कार्यक्रमहरू, निर्वाचनको कार्यक्रम, प्रदेश सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचनको लागि अहिले हामीले यस्ता कार्यक्रमहरू, प्लानहरू गरेर अहिलेदेखि हामीले सुरु गर्न सकेनौँ भनेदेखि तत्तत् समयमा त्यस्ता ती निर्वाचनहरू गराउन आयोगलाई धेरै गाह्रो हुन्छ। किनभने त्योभन्दा पहिले आयोगले धेरै कामहरू गर्नुपर्छ। किनभनेदेखि सामग्री व्यवस्थापन, जनशक्ति व्यवस्थापन र नीति नियमहरू बनाउने कुरा, नियमावली बनाउने कुरा, निर्देशिका बनाउने कुरा, धेरै कामहरू आवश्यक पर्ने भएको हुनाले र त्योभन्दा पहिले सबभन्दा महत्त्वपूर्ण कुरो त के हो भने हामीले जब प्रदेश सभाको लागि पनि त्यहाँका मतदाताहरूको नामावली, प्रदेश सभामा का मतदाताहरूको नामावली बनाउनु पर्यो, त्यो नामावली अनुसारको चाहिँ परिचय पत्र बनाउनु पर्यो। त्यस्तै गरी प्रतिनिधि सभाको लागि पनि हामीले चाहिँ के गर्नु पर्यो त मतदाताको नामावली अलग अलग बनाउनु पर्यो। त्यो अनुसार बनाइसकेपछि भोलि हामीले चाहिँ त्यहाँ हुने निर्वाचनको लागि हामीले मतपत्रको छपाईदेखि लिएर सामग्री आपूर्तिहरूदेखिका लिएका कुराहरू हुनाले हामीलाई यो करिब करिब यो अब 4 महिना भनौँ, साउन, भदौ, असोज, कार्तिक, हामीले मङ्सिर 4 गते हामीले चाहिँ प्रतिनिधि सभाको निर्वाचनको डेट, टेन्टेटिभ डेट सरकारलाई चाहिँ हामीले प्रस्तुत गरिसकेका हुनाले यी तयारी पुरा गर्न धेरै कामहरू हामी हुनाले हामी अहिले वार फुटिङमा काम गर्नुपर्ने अवस्था छ। र यसलाई त हामी त हाम्रो प्रमुख आयुक्त लगायत हामीले यसलाई इलेक्ट्रोल वार भन्छौँ।
हजुर
हामीले यसमा यो वार फुटिङमा काम गर्न सकेन भने यी 4 महिनाको अवधिमा यी दुईटा भनौँ, खास गरी तिनटै भनौँ, यो स्थानीयत्वको तेस्रो निर्वाचन, तेस्रो चरणको निर्वाचन र राष्ट्रिय सभा र प्रदेश सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचन गर्न गाह्रो हुन्छ।
हजुर, तपाईँले साउन 15 गते भित्रमा निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरिसक्नका लागि सरकारलाई अल्टिमेटम पनि दिनुभएको छ। अब आयोगै अहिलेसम्म गठन हुन सकिरहेको छैन, सङ्घ र प्रदेशसभा निर्वाचनका लागि आवश्यक ऐनहरू पनि बन्न सकिरहेको छैनन्। तपाईँले अघि पनि भन्नुभयो त्यस चरणको निर्वाचन 2 नम्बर प्रदेशमा बाँकी नै छन्। प्राविधिक कठिनाइ चाहिँ कतिको छ?
अब यसमा यस्तो छ, सबभन्दा महत्त्वपूर्ण के छ भने अनिलजी, यो हामीले हिजो पनि सम्माननीय प्रधानमन्त्रीलाई आयोगको प्रमुख आयुक्त लगायत आयोगका पदाधिकारीहरू, मुख्य सचिव सहित गृहमन्त्रीज्यू लगायत हामीले यो विषयमा छलफल गऱ्यौँ र हामीले जुन चाहिँ हाम्रो सेड्युल थियो साउन 15 गतेसम्म क्षेत्र निर्धारण आयोगले रिपोर्ट दिइसक्नुपर्छ हामीलाई भनेर र असार मसान्तसम्म हामीलाई त्यसलाई प्रदेश सभाको लागि र प्रतिनिधि सभाको लागि हामीलाई कानुन चाहिँ बनाइदिन पर्यो भनेर पहिले सम्माननीय प्रधानमन्त्रीलाई हामीले पहिले मौखिक र लिखित रूपमा चाहिँ हामीले अनुरोध गरिसकेका हो। र हिजो त्यो बारेमा पनि छलफल गऱ्यौँ। हामीले छलफल गर्दाखेरि यसमा चाहिँ तुरुन्तै यो जुन निर्वाचन क्षेत्र निर्धारण आयोग पनि तुरुन्तै गठन हुन्छ र अब भन्नाले उहाँ चाहिँ असाध्यै प्रधानमन्त्रीजी यो बारेमा असाध्यै सिरियस हुनुहुन्छ, यो बनाइहाल्ने भन्ने खालको कुरो उहाँले हिजो हामीलाई आश्वासन दिनुभएको छ।
हजुर, तुरुन्तै भने चाहिँ कहिलेसम्म भन्नुभएको छ? उहाँले आश्वासन दिनुभयो होला नि केही?
र दुईटा ऐन चाहिँ अहिले चाहिँ संसदमा छन् र यो
आश्वासन चाहिँ दिनुभयो, कहिलेसम्म चाहिँ भन्नु भएन है?
होइन छिटै भन्नुभएको छ। हामीले किन भनेदेखि हामीले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत गृहमन्त्रीज्यूलाई के भन्यौँ भनेदेखि यो आयोग चाहिँ असाध्यै जरुरी भयो र यसमा चाहिँ जति सक्दो चाँडो यसलाई चाहिँ वार फुटिङमा यसलाई यो आयोग बनाइदिइहाल्नुपर्छ।
एक हप्ताभित्रमा?
अब नर्मल्ली उहाँले चाहिँ एकदमै सामान्य प्रधानमन्त्रीजीको बडी ल्याङ्ग्वेज भनाइ के थियो भने यो तुरुन्तै यो आयोग चाहिँ हामी चाहिँ सरकारले बनाउँछ भन्ने थियो चाहिँ।
हजुर, तपाईँले हिजोदेखि मतदाता नामावली सङ्कलन सुरु गर्नुभएको छ, तर मतदातालाई जिल्ला निर्वाचन कार्यालयमा आऊ, क्षेत्रीय निर्वाचन कार्यालयमा आऊ, आफ्नो नाम अदावधि गराऊ भन्नुभएको छ। यो चाहिँ मतदातालाई अलि अन्याय भएन?
अब यसमा यो दुई किसिमले हेर्नुपर्ने कुरा हुन्छ अनिलजी।
हजुर।
अब यो हामीले हाम्रो उद्देश्य मतदाताहरूलाई अन्याय गर्ने, दुःख दिने हाम्रो चाहिँ निर्वाचन आयोगको उद्देश्य होइन। यसले के हेर्नु पर्यो भने मतदाताको नामावली अहिले हामी चाहिँ जुन यो स्थानीय तह गाउँपालिका कार्यपालिकामा गएर सङ्कलन गर्न सक्ने टाइम किन छैन भने यो मतदाता नामावली भनेको चाहिँ केही छुट भएका मतदाताहरूको नामावली मात्रै हो, किनभने यो पुरै मतदाताको नामावली होइन। यसमा चाहिँ असाध्यै क्लियर हुनुपर्ने कुरो त्यो छ।
दुई नम्बर प्रदेशमा चाहिँ यो नामावली पुरानै हुन्छ क्यारे, होइन?
होइन, यसो अब यो कुरो के हुन्छ भने यो अब जुन स्थानीय तह निर्वाचनको लागि त यो अहिलेको नामावली सङ्कलनै होइन, किनभने हाम्रो स्थानीय तहको निर्वाचन भनेको चाहिँ त हाम्रो वैशाख 31 गतिको कन्टिन्युएसन हो।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ हामीले 6वटा प्रदेशको स्थानीय तहको निर्वाचन हामीले कम्प्लिट गरिसकेका हुनाले अब त्यहाँका छुटेका मान्छेहरू अथवा अब भोलि 2 नम्बरमा चाहिँ कोही मान्छे समावेश हुने, 6 नम्बर प्रदेश 1 देखि 6 नम्बर प्रदेशमा समावेश नहुने भन्ने कुरो त अन्याय हुन्छ। त्यसले गर्दा 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनको लागि यो मतदाता नामावली छुटेकाहरूको सङ्कलन गर्न लागेको होइन। यसलाई एउटा प्रश्न पार्न तपाईँको रेडियो कान्तिपुर मार्फत म सबै सम्पूर्ण महानुभावहरूलाई चाहन्छु। यो कुरो के हो भने जुन हामीले पहिले नामावलीहरू सङ्कलन गरेका थियौँ र यो नामावली सङ्कलनको काम चाहिँ जब स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेपछि कानुन त मतदाता नामावली अपडेट गर्न नपाउने भन्ने कानुनी प्रावधान छ। त्यसले गर्दा हामीले साउन 1 गतेदेखि 15 गतेसम्म कोही छुट भएको छ, त्रुटि भएको छ भनेदेखि त्यसलाई सच्याउने भनेर हामीले चाहिँ जिल्ला निर्वाचन कार्यालयमा हामीले चाहिँ त्यसलाई जिल्ला निर्वाचन अधिकृतलाई निर्वाचन मतदाता नाम दर्ता अधिकारी तोकेर हामीले चाहिँ यो कार्यक्रम ल्याएको हो। यसमा दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा के छ भने अब कतिपय विभिन्न राजनीतिक दलको नेताहरूले, सांसदहरूले पोलिटिकल पार्टीबाट यो चाहिँ के अरे स्थानीय तहमै जानुपर्छ, गाउँपालिकामै जानुपर्छ, नगरपालिकामै जानुपर्छ भन्ने खालको भनाइ
पौडेलजी, जस्तो तपाईँलाई म यहाँनिर जोड्छु, तपाईँ पहिलो चरणको स्थानीय तह निर्वाचनमा पश्चिमका जिल्लामा खटिनु भएको थियो। एउटा सामान्य उदाहरण दिउँ, जस्तो गोर्खाका अति विकट केही गाउँपालिकामा निर्वाचनका लागि खटिएका कर्मचारी 7 दिनसम्म पैदल हिँड्दा पनि मतदान स्थल पुगेका थिएनन्। त्यो विषयको हामीले पनि रिपोर्टिङ गरेका थियौँ। अब ती मतदाता सदरमुकाम आएर मतदाता नामावलीमा नाम टिपाउलान् भनेर तपाईँहरू निर्वाचन आयोग विश्वस्त हुनुहुन्छ?
यस्तो छ। यसमा दुईटा कुरा हामीले मुख्य कुरो यो के कुरालाई ध्यानमा राखेर गरेको भन्दाखेरि एउटा कुरो यहाँले भने जस्तो हाम्रा सम्पूर्ण मतदाताहरूको नामावली सङ्कलन गर्नुपर्ने अवस्था होइन। केही प्राविधिक कारणले कोही छुटेको अथवा कहीँ कहीँ एउटा वडामा हुने अर्को वडामा भएको अथवा चाहिँ प्राविधिक त्रुटिहरू भएकोको लागि मात्रै यो एउटा यो अपर्च्युनिटी हो, एउटा कुरो। दोस्रो कुरो हाम्रो के सोचाइ छ भनेदेखि अब हाम्रो अहिले त स्थानीय तह त सबै ठाउँ त बनिसक्यो 1 देखि 6 नम्बर प्रदेशसँग त। र यसमा चाहिँ त के हुन्छ भने यो मतदाता भनेको चाहिँ मतदाताको नामावली सुनिश्चित गर्ने भन्ने कुरो चाहिँ हाम्रा स्थानीय तहमा त अब सबै कर्मचारी हुनुहुन्छ, त्यहाँ साधन छ, त्यस्तो अशक्त हुनुहुन्छ भने 15 दिनको टाइममा त मतदाताहरूलाई ल्याएर पनि मतदाता नामावलीमा छुटेकोलाई इन्ट्री गराउने काम त यो राजनीतिक दलको अथवा स्थानीय तहको पनि त हो नि। त्यसले गर्दा हाम्रो सोचाइ के हो भनेदेखि चाहिँ किन यो हामीले 15 दिन मात्रै राख्यौँ भन्ने कुरो तपाईँले मलाई भन्नै दिनुभएको छैन। कारण के छ भने हामीले जब साउन 15 गते हामीले नाम जब जहाँ नामावली चाहिँ छुटेको नामहरू दर्ता हुन्छ, त्यसपछि हामीलाई मतदाता ऐनले के गर्छ त भन्दाखेरि उहाँहरूको नाम त्रुटि सच्याउन, नाम हटाउन, सार्न, छुट भएका एकै गाविस वा नगरपालिका वडाभित्र दोहोरो नाम रहेका होइन, कुनै एक स्थानमा एक स्थानमा दुई तिन ठाउँमा उनीहरूले नाम परेकोहरूलाई हटाउनको लागि हामीले चाहिँ फेरि त्यसलाई के हुन्छ भनेदेखि हामी 16 गतेबाट हामीले त्यो कार्यक्रमहरू राख्नुपर्छ। त्यसपछि संशोधित मतदाता नामावली तयार गरेर हामीले साउन 18 गते त्यसलाई प्रकाशन गर्नुपर्छ। त्यो प्रकाशन गरिसकेपछि फेरि त्यहाँ दाबी विरोध पर्न आयो भनेदेखि त्यसलाई चाहिँ त्यो सूचना प्रकाशन गर्ने, आफ्नो भनाइ पेस गर्न जिम्मेवारी के अरे टाइम दिने, दाबी विरोधमा परेकोलाई दोहोरो नाम हटाउने गरेर हामीले करिब करिब साउनको अन्त्यसम्म हाम्रो मतदाता नामावली ऐन अनुसार उहाँहरूलाई मौका दिने कानुनी प्रावधान छ। त्यसले गर्दा यसको अर्थ के हो भने छुटेका नाम दर्ता गर्ने, त्यहाँ गएर जुन फोटो खिचाउने अथवा चाहिँ जुन औँठाको छापहरू दिने काम 15 गतेसम्म हो। तर आयोगले यी सबै कुरो गरेर आयोगमा आयोगमा त्यो सबै पुरा भएर ती नामावली आयोगको सर्भरमा आउनु पर्यो। सर्भरमा आइसकेपछि अनि त्यसलाई हामीले ओके फाइनल गरिसकेपछि फेरि तत्त जिल्लामा पठाएर जिल्लामा पठाइसकेपछि हामीले फेरि ती मतदाता नामावली चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हाम्रो चाहिँ यहाँ प्रिन्ट गर्नु पर्यो। त्यो अनुसार हामीले के गर्नु पर्यो भनेदेखि मतदाताको परिचय पत्र बनाउनु पर्यो।
दुई नम्बर प्रदेशमा आन्दोलनरत पक्षले पुनः मतदाता नामावली सङ्कलन गर्नुपर्छ दुई नम्बर प्रदेशका जिल्लाहरूमा भन्नुभएको छ, उहाँहरूको माग चाहिँ सुनवाई हुन्छ कि के हुन्छ?
अब यसमा चाहिँ यसो छ, उहाँले भनेको कुरा के छ भनेदेखि एउटा हामीलाई कानुनी कुरोहरू हेर्नुपर्ने हुन्छ अनिलजी। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 ले के भनेको छ भने नेपाल सरकारले स्थानीय तहको निर्वाचन गराउन मिति तोक्ने छ र अलग अलग मितिमा सम्पन्न भएको निर्वाचन उपदफा 1 बमोजिम तोकिएको मितिमा सम्पन्न भएको मानिनेछ भने हुनाले हाम्रो यो स्थानीय तह निर्वाचन भनेको कहिलेको त हो, कहिलेको हो त?
हजुर
यो 74 वैशाख 31 गतेको हो, यसो कन्टिन्युएसन हो।
हजुर हजुर।
त्यसले गर्दा उहाँहरूले अहिले मागेको नामावली, छुट नामावलीलाई अहिले स्थानीय तह निर्वाचनमा कानुन त समावेश गर्न सकिँदैन। किन भन्दाखेरि कानुनले नमानेको कुरो त गर्न मिलेन नि त निर्वाचन आयोगले। त्यसले गर्दा उहाँहरूले राजनीतिक दलका नेताजीहरूले, राजनीतिक दलहरूले यो आफ्ना कुरा राख्नु आफ्नो ठाउँ स्वाभाविकै छ। हामीले त के गर्नु पर्यो भनेदेखि राजनीतिक दलका नेता र सांसदले बनाएको कानुनलाई हामीले सम्मान गर्नुपर्छ। त्यो कानुन त स्थानीय तह निर्वाचनको तेस्रो चरणको लागि छुटेका मतदाता नामावली अहिले समावेश गर्न सकिँदैन।
जस्तो तपाईँहरू निर्वाचन ऐन सम्बन्धी धारा धारा टेकेर निर्णय गर्ने, निर्वाचन ऐनलाई कानुनलाई सम्मान गर्ने भन्नुहुन्छ, तर चाहिँ निर्वाचन आयोगका सचिवलाई सरुवा गर्ने बेलामा त तपाईँहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नुभयो भन्ने छ नि आरोप।
अब यसमा यसो हो, यसलाई कसरी बुझ्न पर्ने कुरा हुन्छ भने निर्वाचन आयोगको सचिवज्यूको सरुवा हुँदाखेरि त्यो दिन नेपाल सरकारले 3 जना सचिवको सरुवा गरेका छ, उहाँको मात्रै सरुवा गरेको होइन। र सरकारले सरुवा गर्न पर्यो भनेर निर्वाचन आयोगलाई सहमति मागेको अवस्थामा आचार संहिता लागेको बेलामा पनि धेरै सचिवहरू सरुवा भएका छन्। र कुरो के हुन्छ भन्दाखेरि यो
तपाईँहरूले भने होइन गाविस सचिव पनि सरुवा गर्न पाइँदैन, निर्वाचन आचार संहिता लागू भयो भनेर तपाईँहरूले सरकारलाई किन भन्न सक्नु भएन?
यसो यसमा एउटा कुरो के हुनुपर्छ भने अनिलजी, मैले तपाईँलाई क्लियरली भन्नुपर्छ, निर्वाचन आयोगका तत्कालीन सचिवले निर्वाचन गर्ने काममा विभिन्न बाधा विरोध र असहयोग पुर्याएको बावजुद पनि हामीले चाहिँ काम गरेको
त्यो भने चाहिँ तपाईँहरूलाई गाडी किन्न चाहिँ उहाँले चाहिँ स्वीकृति दिनु भएन, त्यही भएर तपाईँहरूलाई काम गर्न असहज भयो भन्ने आरोप आएको थियो त्यो बेला है।
होइन। यस्तो छ। अब त्यही त त्यो आरोप भने के छ भने तपाईँको यो मिडिया मार्फत यो आरोप पनि आज मलाई क्लियर गर्ने मौका दिनुभयो।
हजुर हजुर।
यो कुनै पनि आयोगलाई गाडी किन्ने भन्ने कुरो ठुलो कुरो होइन। किन ठुलो कुरो होइन भने आयोगमा अहिले भएका गाडी पहिलेका 12-13 वर्षका पुराना गाडी छन्। ती गाडीले 1 किलोमिटर के अरे 1 लिटर तेलले 4 किलोमिटरभन्दा बढी गुड्दैनन्। जुन म अथवा म लगायतका मान्य निर्वाचन आयुक्तहरू, प्रमुख निर्वाचन आयुक्तहरू हामी चाहिँ लङ डिस्टेन्समा हाम्रा गाडीबाट जान नसकेर हामी हेलिकप्टरमा, प्लेनमा जान परेको छ। त्यसले गर्दा त्यो संस्थाको लागि चाहिने गाडीमा त्यो गाडी उहाँ हुँदा पनि अथवा उहाँ नभए पनि यो गाडी किन्ने कुरो
तपाईँहरूलाई निर्वाचनका लागि भनेर भारतले पनि दिएको थियो होइन र सवारी साधनहरू त?
हो, ठिक थियो, दिया थियो। तर बुझ्नुपर्ने कुरो के थियो भने निर्वाचन आयोगको लागि दिएका गाडी, भारतले दिएका गाडी धेरै जसो चाहिँ डबल क्याब पिकअप थिए र ती हाम्रा जिल्ला निर्वाचन कार्यालय, क्षेत्रीय निर्वाचन कार्यालयहरूको लागि प्रयोजनको लागि थियो।
त्यसले चाहिँ भएन तपाईँहरूलाई?
र तपाईँको यो मिडिया मार्फत म के भन्नु छु भने निर्वाचन आयोगको त्यो गत वर्षको कार्यक्रममा 42 करोड रुपियाँ गाडी किन्ने बजेट छुट्याएको थियो। 42 करोड मध्ये 14 करोड चान्चुन चाहिँ निर्वाचन आयोगका आयुक्तहरूलाई गाडी किन्ने भनेर राखिएको थियो र अरू बाँकी चाहिँ गाडी चाहिँ क्षेत्रलाई अथवा चाहिँ जिल्लालाई चाहिन्छ भनेकोमा स्कर्पियो पिकअप गाडीहरू आइसकेपछि, इन्डियाबाट आइसकेपछि त हामीले 42 करोडको गाडी किन्ने भनेर चाहिँ त निर्वाचन आयोगले भनेन नि। तर एकछिन अनिलजी, यो कुरो किन भनेदेखि यो गाडी किन्ने भनेको कुरा चाहिँ विभिन्न मिडियामा यति भाइरल भइदियो कि र मिडियाकर्मीहरू अथवा तपाईँहरू जस्तो मान्छेले के बुझ्न जरुरी छ भने कुनै पनि आयोगलाई, मन्त्रालयलाई गाडी भनेको आवश्यकता अनुसार र त्यहाँका मान्छेलाई गाडी चढ्ने प्रोटोकल अनुसारको गाडी किनिन्छ र त्यो गाडी भनेको संस्थाको लागि हो।
हजुर, त्यो बेला हजुर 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 हजुर।
त्यहाँ निर्वाचन आयुक्त XYZ ईश्वरीप्रसाद निर्वाचन पौडेल निर्वाचन आयुक्त हुँदा उसलाई गाडी चाहियो भने उसले छोडेर गएपछि त्यो गाडी घरको लागि, ईश्वरी पौडेलको घरको लागि गाडी किने होइन। त्यसलाई बुझ्नुपर्ने कुरो के भयो भने त्यो गाडी आवश्यक थियो थिएन, कस्तो गाडी आवश्यक थियो भन्ने कुरो आयोगका 5 जना आयुक्तले निर्णय गरिसकेपछि आयोगको निर्णयलाई कार्यान्वयन गर्ने काम निर्वाचन आयोगको सचिवको हो।
त्यसले गर्दा त्यो जिम्मा हामीले लिने कुरो हो। हेर्नुहोस् चाहिँ
भनेपछि अब चाहिँ पुष्टि भयो कि उहाँले जस्तो तपाईँले यहीँनिर भन्यो तत्कालीन समयमा उठेका कुरा चाहिँ निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीले तत्कालीन समयमा आयुक्त ज्यूहरूलाई चाहिँ अनुरोध गरे चाहिँ अहिले निर्वाचन क्रममा छौँ, निर्वाचन आचार संहिता लागू भइसकेको छ, हामीलाई तत्कालै चलाउनलाई भारतले गाडी चाहिँ सवारी साधन दिइसकेको छ, यस्तो अवस्थामा चाहिँ सवारी साधन नकिनौँ भनेकै भरमा तपाईँले हजुर
होइन, तपाईँले यसलाई गाडीमा मात्रै नजोड्नुहोस्।
अन्य के हो उहाँले गरेको चाहिँ गल्ती के थियो
उहाँले एकछिन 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 उहाँले निर्वाचन आयोगले गर्ने काममा हरेक ठाउँमा बाधा विरोध गरेको र हरेक ठाउँ भने सुन्नुहोस्, होइन सुन्नुहोस्, अब छ तपाईँलाई डिटेल चाहियो भने तपाईँ निर्वाचन आयोगमा आउनुहोस्।
भनेको हरेक ठाउँ भने चाहिँ सवारी साधन खरिद बाहेक।
उहाँले कहाँ कहाँ गल्ती गर्नुभयो, के गर्नुभयो, निर्वाचनलाई के अरे एउटा निष्पक्ष स्वतन्त्र रूपले लानलाई चाहिँ उहाँले केमा दबाब दिनुभयो। तर उहाँले के बुझ्नुपर्छ भने निर्वाचन आयोगको सचिव भनेको निर्वाचन आयोगले गरेको निर्णयलाई कार्यान्वयन गर्ने मान्छे हो। त्यसलाई तपाईँहरूले एउटा कुरो यो यसलाई चाहिँ नेगेटिभ रूपमा मात्रै गाडी मात्रै किन्न भनेको थियो, त्यही भएर सचिवलाई सरुवा गर्यो
ठिकै छ, तपाईँ स्पष्टीकरण दिनु आज भनिदिनुहोस्।
होइन, त्यो भन्ने कुरो छैन। र हामीले यो बारेमा प्रेस विज्ञप्ति नै निकालेर नेपाल सरकारलाई उहाँले के गर्नुभयो, उहाँले के अप्ठ्यारो गर्नुभयो भन्ने खालको कुरो लेखेर हामीले पठाइसकेका छौँ। त्यसले गर्दा एकछिन अर्को कुरो होइन, अर्को कुरो अनिलजी के छ भनेदेखि तपाईँले निर्वाचन आयोगले त निर्वाचन आयोगलाई गाडी चाहिने कि नचाहिने भनेर त निर्वाचन आयुक्तहरूले निर्णय गर्ने कुरो हो नि।
तपाईँहरूले उहाँ विरुद्ध गर्ने निर्णय त जनताले पनि जान्न पाउने अधिकार हुन्छ होला नि, भनिदिनु न एक दुईवटा निर्णयहरू।
सचिवले निर्णय गर्ने कस्तो गाडी चढ्ने भनेर सचिवले निर्वाचन आयुक्तहरूको लागि निर्वाचन आयुक्तहरू निर्वाचन आयोगभन्दा सचिव माथि होइन नि त। त्यसले गर्दा त्यसले के विचार गर्नुपर्छ भने निर्वाचन आयोगका आयुक्तहरू धेरै वर्ष अनुभव भएर धेरै ठाउँ निकायमा काम गरेर सचिव पनि भएर विभिन्न निकायमा चाहिँ उहाँहरूले चाहिँ एउटा आफ्नो प्रतिष्ठाहरू कमाएर आएको मान्छे हो र त्यसले निर्वाचन आयोगलाई कस्तो गाडी किन्नुपर्छ, निर्वाचन आयोग त कस्तो गाडी चढ्नुपर्छ, यो देशको आर्थिक अवस्था कस्तो छ, निर्वाचन कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरो न कि गोपीनाथ मैनाली एउटा सचिवले जान्ने कुरो होइन। अस्ति भर्खर सचिव भएको एक वर्ष सचिव नभएका मान्छेले जान्ने होइन। त्यो सचिव भएर त्यहाँ तमाम सचिव भएर 2-4 वर्ष बसेका लामो अनुभव भएका विभिन्न ठाउँमा बसेका मान्छेहरूले निर्वाचन आयोगलाई कस्तो चिज चाहिन्छ, कसरी निर्वाचन सञ्चालन गर्नुपर्छ, निर्वाचन सञ्चालन गर्ने बेला उहाँले के के बाधा विरोध गर्नुभयो भन्ने कुरो चाहिँ यो कुरो तपाईँलाई मिडियामा नभनौँ।
हजुर।
तपाईँलाई चाहियो भने आउनुहोस्, निर्वाचनमा आयोगमा आउनुभयो भने हामी
होइन, मिडियामा नभनौँ भन्दा पनि अब जनताले तपाईँले उहाँलाई हटाउनुको कारण त जनताले चाहिँ जान्न पाउने अधिकार राख्छन् होला जस्तो लाग्छ है मलाई चाहिँ।
हो। निर्वाचन आयोगले यति मात्रै भन्न सक्छ, उहाँले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र स्वतन्त्र रूपमा चाहिँ निर्वाचन गराउने काममा सहयोग गर्नु भएन। त्यो सहयोग नगरेको कारणले निर्वाचन आयोगले चाहिँ के हो भने उहाँबाट सहयोग भएनसम्म भनेको हो। तर सचिव सरुवा गर्ने काम चाहिँ नेपाल सरकारको, नेपाल सरकारले त्यसलाई रियलाइज गरेर त्यो दिन 3 जना सचिव सरुवा गरेका छ र निर्वाचन आयोगको सचिव गोपीनाथ मैनालीलाई निर्वाचन आयोगले गाडी किन्न नपाएर सरुवा गरेका होइन। गाडी किन्न त अहिले पनि हामीले सूचना निकालिसकेका छौँ। निर्वाचन आयोगलाई चाहिने गाडी भने चाहिँ जुनसुकै सचिव भए पनि आयुक्तहरूलाई चाहिने गाडी जुन लेभलको गाडी अहिले हामीले चढेका छौँ त्यो लेभलभन्दा माथिल्लो गाडी
पौडेलजी हजुर। हामीले सर्वसाधारणले बुझ्ने भने चाहिँ पौडेलज्यू जस्तो निर्वाचन आयोगका 5जना पदाधिकारी 5जनाले चढ्ने गाडी बिग्रिएको, चढ्न लायक नभएर 5जनालाई चाहिए हो अथवा कसैको चाहिँ अलिकति चढ्न लायक पनि छ कि भनेर बुझ्ने हो कि हामीले चाहिँ?
यसमा तपाईँहरूले बुझ्न खोजेको एकदम राम्रो प्रश्न उठाउनु भयो। कुरो के भइदियो भने तपाईँलाई भन्नै पर्दाखेरि चाहिँ म एकचोटि चाहिँ पोखरा गाडी लिएर गएँ, गाडी त्यहीँ बिग्रियो। प्रमुख निर्वाचन आयुक्तजीले गाडी लिएर विराटनगर जानुभयो, उहाँको गाडी बिग्रेर उहाँले गाडी वर्कसपमा पठाइसकेपछि उहाँ प्लेनमा आउनुभयो र त्यसले गर्दा विभिन्न अब यी चाहिँ गाडीहरू चाहिँ विभिन्न ठाउँमा बिग्रे, सबै गाडी पुराना छन् किनभने यिनीहरू 12 वर्ष पुराना गाडीहरू हुन् र लगभग भन्न पर्दा के हुन्छ भने 10 वर्ष करिब करिब गाडीको चाहिँ राम्रोसँग चल्ने आयु हो। फेरि जापानिज गाडीहरू के हुन्छ भने तपाईँ एकचोटि मर्मत गर्न लानुभयो भने 5-7 लाख रुपियाँ लाग्छ। त्यसले गर्दा यो निर्वाचन आयोगले गरेको काम त्यसको इन्धन लगायत मर्मत समार लगायतका कुरामा राम्रोसँग आयोगलाई अझ नेपाल सरकारको बजेट बचत होस् अथवा निर्वाचन आयुक्तहरू मेची महाकाली जाँदा अनुगमन गर्न जाँदाखेरि आफ्नै गाडी लिएर जान सकुन् र हेलिकप्टर र प्लेनमा जाँदाखेरि महँगो नपरोस्।
हजुर हजुर।
त्यसमा धेरै 5-7 वटा कारण निर्वाचन आयोगले गाडी किन्ने एकछिन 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 तपाईँले हामीले निर्वाचन आयोगले निर्णय गर्दाखेरि हामीले 5-7 वटा जस्टिफिकेसन गरेर हामीले निर्णय गरेका छौँ गाडी किन्ने।
पौडेलज्यू ठिकै छ, निर्वाचन आयोगले हजुर हजुर।
त्यसले गर्दा तपाईँहरू कसरी सोध्न पर्यो मिडियाले भने एउटा सचिवले सामान्य कुरो भन्दाखेरि चाहिँ त्यसैमा चाहिँ हुइया हुइया स्याल करा जस्तो गरेर मिडिया नेपालका मिडिया लाग्नु त भएन नि यार। कुरो के हुन्छ भने निर्वाचन आयोगमा भएका आयुक्तहरू 5 जना आयुक्तहरू पनि नेपाल सरकारको लामो अनुभव भएका र निर्वाचन आयोगलाई कसरी ड्राइभ गर्ने, अहिलेको संविधान कसरी कार्यान्वयन गर्ने भन्ने एउटा अर्जुन दृष्टि लिएर काम गरेको बेला हो नि त यो त।
पौडेलजी हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। निर्वाचन आयोगले गर्नुपर्ने कामहरू धेरै नै छन्, यो गाडीको विषयमा धेरै बेर नअल्झ्यौँ। ब्रेकपछि हामी श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ, कृपया टेलिफोन सम्पर्कमा रहिदिनु होला।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले निर्वाचन आयुक्त ईश्वरीप्रसाद पौडेलसंग माघ 7 गतेभित्र गर्ने भनिएको सङ्घ र प्रदेश सभाको निर्वाचन तयारीबारे कुराकानी गरिरहेका छौँ। पौडेलज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अब भने एकदमै संक्षिप्त जवाफको चाहिँ अपेक्षा गर्छु तपाईँसँग। म जम्मा जम्मी 4 मिनट बाँकी छ हामीसँग, धेरै श्रोताको प्रश्न बाँकी नै छन्। सुरुमा सन्देश भट्टराईले इनरुवा र रामप्रसाद निरोलाले धनकुटाबाट एउटै आशयको प्रश्न गर्नुभएको छ, एकै ठाउँमा राखिदिएँ मैले। मतदाताको सहजता भन्दा पनि नामावली सङ्कलन जस्तो काममा निर्वाचन आयोगले झारा टार्ने काम गरेको छ। वर्षाको समयमा जनता खेती गर्ने कि फोटो खिचाउन सदरमुकाम धाउने अव्यवहारिक भएन भनेर सोध्नु भएको छ उहाँले।
यसमा यहाँहरूलाई प्रश्नको लागि धन्यवाद। यो मतदाता नामावलीको बारेमा यहाँहरूले जुन चासो राख्नु भएको छ, वास्तवमा के हो भने मतदाताहरूले आफ्नो मत सुनिश्चित गर्नको लागि मतदाता नामावलीमा छुटेका नाममा इन्ट्री गर्नको लागि चाहिँ निर्वाचन आयोगले छुटपुट भएका मतदाताहरूलाई यो व्यवस्था गरेको हो। हुन त यो अलिकति हाम्रो जोग्राफिक कारण र अथवा के अरे यो भौगोलिक कारण र यो वर्षाको समयले गर्दा यहाँहरूलाई अलिकति दुःख भएको छ।
हजुर।
तर पनि के छ भन्दाखेरि चाहिँ निर्वाचन आयोगको मैले जुन हामीले चाहिँ टाइम लाइन जुन हामीलाई माघ 7 गतेसम्म निर्वाचन सम्पूर्ण 3 तहका निर्वाचन सम्पन्न गर्नुपर्ने टाइम लाइन कन्सटेन्टले गर्दाखेरि हामी तपाईँहरूको चाहिँ घर घरमा आउन नसकेको हो। यसलाई आफ्नो नामलाई चाहिँ अलिकति दुःख कष्ट गरेर भए पनि यसलाई चाहिँ जुन जिल्ला निर्वाचन कार्यालयमा आएर नाम त छुटेको छ भने दर्ता गरिदिनुहोस् र पछि पछि हामी चाहिँ हाम्रो मतदाताहरूलाई सुख सुविधा अथवा हुने र समयले र प्रविधिले साथ दिएछ हामी त्यो गर्न प्रयत्नशील हुनेछौँ।
कमल मैनालीले सोध्नु भएको छ झापाबाट, सचिव सरुवाको विषयमा आचार संहिता त कार्यान्वयन भएन, सचिव सरुवा गर्ने विषयमा तपाईँको कुरा पत्याउने हो कि गोपीनाथ मैनालीको कुरा पत्याउने हो, दुवैतर्फबाट झुट भएको हो कि के भएको हो भनेर सोध्नु भएको छ।
यसमा यहाँहरूलाई मैले यहाँलाई यो सचिव सरुवाको बारेमा धेरै कुरो भनिसकेको छु।
हजुर।
यो मैले भनेको दृष्टिकोण आयोगको 5 जना प्रमुख आयुक्त लगायत आयुक्तले भनेको कुरो हो। अब विश्वास तपाईँहरूले आयोगलाई गर्नुहुन्छ कि आयोगको एकजना सचिवलाई गर्नुहुन्छ भने तपाईँहरूको जिम्मा छोडिदिन्छु म।
डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, भरतपुरको मतगणना कहिले सकिएला आयुक्तज्यू, आयोगको निर्णयलाई सर्वोच्चले हस्तक्षेप गर्यो नि, आयोगको भूमिका त प्रभावकारी हुन सकेन नि भनेर सोध्नु भएको छ उहाँले।
यसमा आयोगले गरेको भरतपुरको मतगणनाको कामको लागि आयोगले गरेको निर्णय नेपालको संविधान, निर्वाचन आयोग ऐन, स्थानीय तह निर्वाचन सम्बन्धी ऐनसम्म हामीले काम गरेका छौँ र यो अदालतमा गइसकेको हुनाले अब यो अदालतले हस्तक्षेप गरेको होइन। कसैले अदालतमा गएर हामीले चाहिँ यस्तो भयो भनेर चाहिँ अदालतमा गइसकेपछि अदालतले हेर्नुपर्ने कुरा हुन्छ, अदालतको आफ्नो प्रक्रिया हुन्छ। सम्मानित अदालतमा विचाराधीन भएको कुरालाई चाहिँ आयोगले आफ्नो निर्णय गरिसकेका हुनाले आयोग यसमा केही बोल्न आवश्यक देख्थिनँ मैले।
भरत अधिकारीले नयाँ बानेश्वरबाट र मानकाजी तामाङले ललितपुर इमाडोलबाट सोध्नु भएको छ, यस्तो मुलुकमा समस्या भइरहेका बेला, भूकम्प पीडितले यस्तो समस्या भोगिरहेका बेला सरकारमा बस्ने उच्च पदाधिकारीले त गाडी, महँगा गाडी, सरकारी सुविधा खोज्ने मात्रै यस्तो देखियो, जनताको मनमा बस्ने खाले काम चाहिँ किन हुन सकेन भनेर उहाँले एउटै आशयको प्रश्न गर्नुभएको छ।
अब यसले उहाँले बहुत राम्रो प्रश्न गर्नुभयो। यो भूकम्प पीडितहरूको लागि काम गर्ने निकाय हाम्रो पुनर्निर्माण, पुनः भूकम्प पीडितहरूको लागि पुनर्निर्माण गर्ने कामहरू पनि भइराखेका छ। यो यसमा चाहिँ यहाँहरूले के सोध्न पर्यो भने कुन पदाधिकारीलाई कस्तो गाडी उहाँहरू चढिराख्नु भएको हो र कस्तो गाडी चढ्ने भन्ने कुरो चाहिँ पदाधिकारीहरूले चाहिँ डिसाइड गर्ने कुरो हो। यसमा कुनै गाडी भनेको चाहिँ कुनै महँगो गाडी अथवा सेवा सुविधा भोगी भएर गर्न खोजेको होइन। यसलाई बेकारमा यसलाई गलत किसिमले प्रचार गरिएको छ। त्यसले गर्दा यो कानुन सम्मत नियम सम्मत अनुसार चाहिने गाडी किन्न मात्रै खोज्या हो र भूकम्प पीडितहरूको लागि पनि सरकारले चाहिँ उचित कामहरू गरेर उहाँलाई राहत दिनपर्छ भन्ने आयोगको धारणा छ।
पौडेलज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि मेरो आफ्ना विचार राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले माघ 7 गतेभित्र गर्ने भनिएको सङ्घ र प्रदेश सभाको निर्वाचन तयारी तथा आयोगका पछिल्ला केही विवादित निर्णयबारे निर्वाचन आयुक्त ईश्वरीप्रसाद पौडेलसंग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी गङ्गाराम र म अनिल बिदा माग्छौँ। नमस्कार।